आज सोमबारको दिन मङ्सिरको 1 गते आजको दिनमा चलचित्रहरूको अवस्था के छ त? गोरु चुटाइ भएको छ अथवा भएको छैन? कुन फिल्मले राँको बालेको छ? विशेष गरी चारवटा चलचित्रको खुङखार भिडन्त छ। यता जेरी अन टप, त्यसै गरी जारी 2, त्यसै गरी मनमिनाको धन र यता पराण। यी चलचित्रहरूको यो भिडन्तमा कसले कसलाई पछारो, कसले बाजी मारो? आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन कति भयो र आजको बक्स अफिस कलेक्सन कति हुन सक्ला? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र यता सुरु गरौँ पराणबाट। पराणको के छ अवस्था सर? आज त राखै छ भन्ने सुनिएको छ पराणको, अथवा छैन ल भन्नुहोस्।
होइन यस्तो हो कि सर, जबसम्म परान फिल्म हलमा छ नि तबसम्म अब हरेक दिन दसैँ तिहार, हरेक दिन शनिबार हुने सङ्केत देखिएको छ यार।
अच्छा
ए आमा, जहिले पनि धमाका, जहिले पनि धमाका। म त बिर्सिन्छु यार आज शनिबार हो कि आइतबार हो कि सोमबार हो भनेर।
अच्छा अच्छा
मैले त होइन आज एडभान्स बुकिङ हेरेको थिएँ होइन, त्यो एडभान्स बुकिङ हेर्दाखेरि आमा आज शनिबार रहेछ भने, फेरि अरू अरूको हेर्दा त बल्ल थाहा पाएँ कि आज सोमबार रहेछ भनेर।
अच्छा
यस्तो धमाका भएको छ परानको होइन, यस्तो धमाका भएको छ, धमाका पनि डराएको छ। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 50 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
अच्छा
आगो बलेको छ। अब आज कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। कडकनाथ भक्तपुर 11:15 को हेर्नुहोस्, 2:30 को हेर्नुहोस्, 9:30 को हेर्नुहोस्, के 5:30 को हेर्नुहोस् यार, सब रातो रातो।
भक्तपुर,
7 बजेको हेर्नुहोस् बेलुकाको, 8:45 को हेर्नुहोस्, बब्बाल छ है।
अच्छा, बेलुका पनि अलिअलि है।
12 बजेको हेर्नुहोस् साइन्स सेन्टरमा, ल हेर्नुहोस् 3 बजेको, ल हेर्नुहोस् 6 बजेको।
खोइ त
सिटी स्क्वायरमा हेर्नुहोस्, यामा सोझ हेर्नुहोस् न सिटी स्क्वायरमा यार। यो त यस्तो हो नि सर, आज सोमबार हो नि त, हिजोको अस्ति डेन्जरै रातो रातो त कहाँ हुन्छ त नि, तर पनि
हिजो पनि त आइतबार थियो नि त।
अस्ति भनौँ न, अस्ति शनिबारको जस्तो त कहाँ हुन्छ त नि होइन, त्यस्तो त हुँदैन होइन। अब on the spot ticket danger जान्छ कि आज दिउँसोमा बवाल हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यो त तर मारिदिएको रहेछ है, गोदेर दिएको रहेछ
मासु त अहिले त गोदेर देखान् सब फिल्मको लुछेर तानेर होइन, हड्डी र छाला निकालेर होइन यता देखान्।
है।
दरबार सिनेम्याक्समा समेत हेर्नु त हाउसफुल छ।
अच्छा
लाबिममा हेर्नुहोस्, लाबिम असली धमाका त्यहाँ हुन्छ। ल हेर्नुहोस् लाबिममा 5वटा सोच छ होइन, सब हाउसफुलको बच्चा भइरहेको छ, हाउसफुलको बच्चा।
अच्छा
ल हेर्नुहोस् कडा राइजिङतिर हेरौँ त, राइजिङतिर कस्तो छ। ल हेर्नुहोस् राइजिङमा समेत रातो,
है,
हल्का।
मान्न पर्छ पर्दैन?
मान्न पर्छ यार, मान्न पर्छ यार फिल्मलाई यार, नमानेर त हुँदै हुन्न कि।
फिल्मभित्र तपाईँलाई कसको अभिनय सबैभन्दा बबाल लाग्यो?
सबभन्दा बवाल निरसा सकिहाल्यो कि होइन।
त्यसपछि
त्यसपछि त अब सबैको अभिनय बवाल छ, जेस महेश त्रिपाठीको बवाल लाग्यो होइन, त्यसपछि प्रवीण खतिवडा, हिरोइनहरूले सबले बवाल गरेका छन् यार। बुद्धि तामाङ है, 101 धुलन्धर कलाकार छन्।
तर बुटोलमा नि आगो बालेछ है
बुटोल त डेन्जर हो नि त, अनि बुटोल पुरै हल्लिने ठाउँ के, हिलादिया बुटोल। ल हेर्नुहोस्
नेपालगञ्जमा। नेपालगञ्ज के सेतै हो?
नेपालगञ्ज सिने रोयलमा डेन्जर छ, यहाँ छैन कि किन हो, सिने रोयलमा डेन्जर छ फेरि। ल हेर्नुहोस् नाराघाटमा असली धमाका देख्छन् कि मान्छेहरूले, हेर्नु त, सोझ हेर्नु न यार, सोझै डेन्जर के।
सेतो हो त,
सेतो
सेतो धमाका।
सेतो धमाका।
अच्छा, राखे बालेको हो र? आज त अलि सेलाएको हो कि?
आज यस्तो छ, यस्तो छ कि मान्छेहरूले दुई कदम पछाडि हट्छ, त्यति कुरो बुझ्नुहोस् तपाईँले होइन।
यसो आज रेस्ट, बाघले शिकार गर्नुभन्दा अगाडि हो क्या?
हल्का फुल्का हो तर पनि यसलाई सेलाएको भन्न मिल्दैन कि, दिउँसो र बेलुका थाहा हुन्छ कि असली कस्तो हुन्छ गुदी भनेर, अहिले कहाँ थाहा हुन्छ सर होइन। ल हेर्नुहोस्
बाघले शिकार कहिले गर्नु त? भोलि?
बाग्ले सिकार त भोलि मङ्गलबार होइन, भोलि त हानालुच हुन्छ, हानालुच
के बिर्तामोडमा त है
डेन्जर हो नि। दयाको एरियामा हमला।
इलाका तेरा धमाका मेरा
दमौलीमा हेर्नुहोस् तिनवटा छ दमौलीमा,
दमौलीमा। आमामा
कडकनाथ चल्लो छ, कडकनाथ चल्लो सुन्नुभयो नि, चान्चुन होइन नि त नि,
हल्का फुल्का देखियो।
चल्लो त्यो पनि कडकनाथ भनेपछि त नि सकिहाल्यो कि। ल हेर्नुहोस् इटहरीमा हेर्नुहोस् हल्का फुल्का छ है, त्यति धुमधडाक देखेको छैन होइन, तर पनि दिउँसो र बेलुकामा धमाका हुन्छ, किनभनेदेखि पराण भनेको पराणै हो होइन,
प्राण
पराण
साथले चल्ने सासले नचल्ने,
हो। ल हेर्नुहोस्
ए साथले चल्ने सासले नचल्ने हो कि होइन?
हो, ठिकै छ, तपाईँले जताबाट जे भने नि कुरो त्यही हो होइन र, घुमिफिरी बटौली
ट्रेडमलमा के हो पोखरामा?
यस्तै छ अहिले होइन।
ल हेर्नुहोस्, हल्का फुल्का त देखेको छ।
के हो सर, सेतो हो क्या?
सेतो त अब यस्तो हो नि त सर, होइन र? 24 घन्टा रातै त कहाँ हुन्छ त नि, होइन र? केही अलिअलि सेतो पनि हुन्छ, रातो पनि हुन्छ। आज पनि त्यही हो, लगभग लगभग 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। ल भन्नु, जारी 2 कस्तो राको बाले?
यस्तो छ कि सर, जारी दुईले होइन एकदमै राँको बालेको छ, पुरै ब्रान्ड भ्यालु हो यो भनेर भन्न सक्ने अवस्था छैन होइन। तर जति पनि गरेको छ नि त्यसलाई हामीले नराम्रो भन्न चाहिँ मिल्दैन है। तर चलचित्रको कलेक्सनमा भारी गिरावट आउने देखेको छ यार। सो पनि भयङ्कर काट्यो, हलवालाहरूले सब सो काटेर कलाइदिएका छन् भन्दा परानलाई। अहिले चलचित्रसँग त्यही 85-86वटा सोज होला होइन मल्टिप्लेक्समा, त्यहाँभन्दा माथि छैन। र चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 5 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो छ त, यो चाहिँ सबैजनाको चासोको विषय हो। आजको दिनको नि बुकिङलाई हेर्दा त 20 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै छ। कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, जारी 2। तर यार जारी आउँदा कस्तो भएको थियो यार, ए आमा म त बिर्सेन यार। त्यस्तो चाहिँ जारी 2 को भएन के
पहिलाको वर्ष है, जारी 1 आउँदा त डेन्जरै भएको थियो नि।
हो त नि। जारी 1 आउँदा त आमा पुरै तुफान आएको थियो कि तुफान।
तपाईँले फिल्मको भिडियो बनाउनु सुरु गरेकै त्यहीँबाट होला?
मेरो जेस होइन, भिडियो त त्योभन्दा अगाडि पनि बनाउँथेँ, तर इन्कम आउनु लाग्यो त्यहीँबाट हो, पैसा आउनु लाग्यो होइन, युट्युबमा पैसा आउनु लागेको छ त्यहीँबाट हो।
ए सही हो।
त्योभन्दा अगाडि पनि भिडियो त बनाउँथेँ, तर खासै त्यति हुन्थेन होइन।
अच्छा, तर यार यसले पनि रेकर्ड ब्रेकर कमाइहाल्छ भनेको यार है।
अच्छा, यसले डेन्जर हान्छ भन्ने मैले पनि सोचेको थिएँ, तर के गर्ने है, हामीले भनेर भएन।
किन हो यसपालि यो वर्ष त्यस्तै हो नि, बलिदानले 100 करोड हान्छ भनेर ठोक्को हान्नुभयो, त्यस्तै भयो।
यो वर्ष यार बलिदान पनि त्यस्तै भयो है, हान्छ भनेर ठोकुवा त हानेको होइन सर, त्यस्तो ग्यारेन्टी म दिन्न केही कुरामा नि होइन। तपाईँ त्यस्ता ठोकुवा कुरा नगर्नुहोस् होइन र।
तपाईँका ठोकुवा मिलेनन् त्यति बेला, यसपालि पनि ठोकुवा हान्नुभएको थियो, ब्लकबस्टर त कन्फर्म हो भन्नुभएको थियो, खोइ गाह्रो छ त
एउटा कुरो त भयो नि त, जेरियन टपले बवाल गर्छ भनेको गऱ्यो नि होइन, सबै त काम मिल्छ त नि सर होइन र, हामी हेराउने त होइन नि त होइन र।
हिट त। जारी 2 चाहिँ हिट चाहिँ हुने भयो। जस
जारी 2 हिट हुन्छ, हिट हुनका लागि लगभग अब 6 करोड जति कमाउनु पर्छ होला होइन, त्यति त कमाउला नि यार।
कमाउँछ यताउता गरेर
ल हेर्नुहोस्,
बिर्ता मोड पूर्वतिर त अझै छ नि धमाका यार। यो फिल्मलाई पूर्वबाट हिट बनाइन्छन् कि यो फिल्मलाई, टेन्सन मान्नै पर्दैन।
पूर्वमा त धमाका खाने हो, उत्तर र दक्षिण नहेरे नि हुन्छ कि। इटहरी हेर्नुहोस्, आगो, अच्छा
अच्छा अच्छा,
वीरगञ्ज। ल हेर्नुहोस्,
के हो सर?
पोखरा अलि खाली खाली देखिएको छ, अब के गर्न सकिन्छ र होइन र, के नै गर्न सकिन्छ र। ल हेर्नु, यस्तै छैन आजको दिनमा फिल्मले त्यही हो, त्यही 15-20 लाखको कलेक्सन गर्ला, त्यहाँभन्दा माथि गर्न सक्दैन।
अच्छा,
जस ठिक छ, फिल्मले अब हिट हुने सङ्केत चाहिँ देखाएको छ होइन, त्यति चाहिँ हुन्छ, त्यहाँभन्दा माथि त अब हेर्नै पर्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मन बिनाको धनको बारेमा। ल भन्नुहोस्, मन बिनाको धनको के छ?
मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा होइन 2 करोड 50 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज पनि हलमा लगभग 92वटा सोच छ फिल्मसँग। जारीलाई उछिनेको छ यसले, जारीलाई उछिन्यो, बक्स अफिस कलेक्सनमा पनि उछिन्यो, हलमा पाएको सोचबाट पनि उछिन्यो, हरेक कुरामा उछिन्यो, बवाल गरेको छ भन्दा फरक नपर्ला। तर यसले पनि जारीलाई मात्रै उछिन्यो कि एकदमै बवाल डेन्जर गरेको छ भन्न सक्ने अवस्था छैन। अझै पनि साथ र सपोर्ट चाहिँ भयङ्कर चाहिन्छ है। कस्तो छ हेरौँ है त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ मनबिनाको धन पोखरामा हेरौँ है सबभन्दा पहिला, ए काठमाडौँमा हेरौँ यार, कहाँ पोखरामा हेर्ने होइन।
ल सर, होइन काठमाडौँबाटै हेरौँ न होइन।
ल हेर्नुहोस् भक्ते, ल हेर्नुहोस् हल्का फुल्का देख्यो है भक्तेमा है, भक्तपुर होइन, सिटी स्क्वायर हल्का छ नि त, हल्का होइन र, नभएको त होइन नि त।
अच्छा, दुईवटा, दुईजना। अच्छा, पाँचजना।
अब के नै गर्न सकिन्छ र होइन र, ढुक्क हो कि अब त
शीतल त होइन नि
होइन, ढुक्क हुनुहोस् न।
फिल्म, शीतल हो नि त होइन नि अब, होइन है।
अह ल हेर्नुहोस् आगो हल्का छ, अब के गर्ने होइन र, के नै गर्न सकिन्छ र। बुटोलमा दुईवटा रहेछ होइन, हल्का फुल्का रातो देखिएको छ होइन, यसमा चाहिँ अब आत्तिनु पर्दैन मात्तिनु पर्दैन होइन। नेपालगञ्जमा हेरौँ कस्तो छ।
आत्तिनु पर्दैन, मात्तिनु पर्दैन हो।
अह ल हेर्नुहोस् अवस्था एकदमै अब ठिकै ठिकै छ, खासै त्यति देखेको छैन यता है। नाराघाटतिर हेरौँ,
तपाईँले त राखेकै छ भन्नुभएको थियो।
राँको त राँकै हो होइन, तर पनि अलिकति भएन कि खै त अनि यामा भयो भएन यार तेरिका।
सेतो
अह भएन,
हिट होला त
हिट त हुन्छ सर, हिट त एनी आउने हुन्छ कि हो।
कसरी?
2.5 करोड कमाइसक्यो, अब 1.5 करोड भने त आँखा चिम्लेर नै कमाउँछ के, बुझ्नुभयो नि, जताबाट कमाउँछ।
कहाँबाट कताबाट?
अब त्यहाँ दमौली हेर्नुहोस्,
आज के छ करोड हान्नु?
करोड त न करोड त हान्दैन होइन, यस हल्का चाहिँ हान्छ।
तपाईँले त 1.5 करोड भन्नुभयो।
इटहरीमा हेरौँ, ल हेर्नुहोस्, वीरगन्ज उल्का छैन है, होइन मिलेकै छ
तर फिल्मलाई साथ सपोर्ट त मिल्नु पर्यो यार। शनिबार हेरेका मान्छेहरूले वर्ड अफ माउथ अलिकति स्ट्रङ ल्याइदिएको भए त आज त उर्लिनु पर्ने मान्छे त के भयो?
हो त नि, हो के अरे, अब के ठिकै छ, हेरौँ है।
हुन त अब भनेपछि आज कति कमाउला त यसले?
यस्तो छ कि सर, अब आजको दिनमा त्यही हो, 8-10 लाखको कलेक्सन चाहिँ हान्छ होइन। अब अलिकति राम्रो भयो भने 15-20 लाखसम्मको हुनसक्छ भन्न सकिन्न होइन। जस चलचित्रले ठिकठाक गरेको छ, हिट चाहिँ जसरी नै हुन्छ कि सर, ढुक्क हुनुहोस्।
हिट हुनुपर्छ, किनभने यतिको एजुकेसनल मोटिभेसनल मुभी हिट हुनुपर्छ, साथ सपोर्ट दिनु होला, यही चाहिँ हाम्रो सन्देश रहेको छ। अनि सर जेरियन टपको कति कलेक्सन भयो त?
यस्तो छ सर, जेरियन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यसले 11 करोड 95-96 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। वर्ल्ड वाइड रूपमा यसले 23 करोडभन्दा माथि ग्रस कलेक्सन गरिसक्यो होला सायद हिजोसम्म। भनेपछि धमाका भएको छ, आगो भएको छ। यो चलचित्रले 51 दिन मनाउँछ, यसमा चाहिँ कुनै दुईमत छैन है। 51 दिन मनाउनका लागि होइन जेरियन टपलाई कसैले रोक्न सक्दैन।
इन्द्रको बेता चन्द्रले रोक्दैन।
या इन्द्रेको पिता चन्द्रे होइन, चन्द्रेको पिताले पनि रोक्न सक्दैन।
सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, आज विशेष गरी तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.